आदरणीय दर्शकवृन्द, सर्वप्रथम सम्पूर्णलाई सलाम। र म के भन्न चाहन्छु भनेदेखि नेपालमा क्षमतावान मान्छेहरूको खाँचो छ र जसरी रबि लामिछानेले भारतका विश्लेषकहरूलाई चाहिँ टिभीमा बोलाएर चाहिँ उनीहरूलाई नाङ्गेधार पार्नुभयो, त्यसै गरी अरूले पनि यसै गरी नाङ्गेधार बनाउनुपर्छ। भारतका विश्लेषक भन्दा लिपुलेख कालापानी लिम्पुरा बारेमा, आफ्नो राष्ट्रियताको बारेमा र यस्तो पत्रकारहरू नेपालमा हुनुपर्छ। र रबि लामिछाने जस्तो पत्रकार नेपालमा अझै 10-20 जनाको खाँचो छ। देशभक्त मान्छेहरू अझै आवश्यक छ। नेपालमै पहिलोपल्ट भारतीय विश्लेषकहरूलाई चाहिँ टिभी च्यानलमा बोलाएर चाहिँ यसरी नाङ्गेदार पारेको पहिलो रेकर्ड होला। मैले अझसम्म 40 वर्षको अवधिमा मैले अझसम्म देखाएको थिइनँ। र नेताहरूले नि गर्न सकेको काम पत्रकारले गर्नु भनेको कुरा यो एकदम राम्रो सराहनीय कुरा छ। उहाँलाई यस कामको लागि म फेरि पनि एकपल्ट सलाम भन्न चाहन्छु। र अरू पनि पत्रकारहरू हुनुहुन्छ, झोले पत्रकार होइन, देशको पत्रकार हुन आवश्यक छ। एउटा पार्टीको दाना नुन खाएर एउटा पार्टीको बोल्ने होइन, देशको लागि बोल्ने पत्रकार आवश्यक छ अहिले हाम्रो नेपालमा। धेरै मुयुँ मुयुँ भन्ने पत्रकारहरू पनि अहिले कहाँ टाँगा मुनि हालेर बसिरहन्। भारतको नुन पानी खाएर चल्ने पत्रकारहरू नेपालमा धेरै नै देखिसक्यो। अलि यत्रो विदेशी लिपुलेख लिम्पुरा कालापानी नेपालले मिचेको छ, नेपालको मिचेको छ भन्दा पनि एक शब्द नलेख्ने ती दलाल पत्रकारहरूलाई अब हामीले चिन्ने बेला आउँछ। यी पत्रकारहरूलाई नाङ्गे धार बनाउने आउँछ, भारतीय दलालहरू हुन्। भीषण राष्ट्रियताको कुरा गर्दाखेरि ठुल्ठुलो आवाज उठाउनेहरू आज किन चुप लाएर बसिरहेका छन्? यिनीहरूलाई के पुगिरहेको छैन? के नेपालको यिनीहरूलाई माया छैन? कदापि माया छैन यिनीहरूलाई। यिनीहरू नेपालका मान्छे होइनन् पत्रकारहरू। भारत रिसाउँछ कि, भारतले हामीलाई पछि केही सहयोग गर्दैन कि, कुनै पनि उदाहरण परेर भारत छैन कि भनेर यसरी पुरै भारतको पछि लगुवाहरू अब नेपालमा काम छैन। हामीलाई रबि लामिछाने जस्तो पत्रकारको आवश्यक छ। सबैले हेर्नुभयो होला, म पार्टी विशेष भन्दा पनि म देशको बारेमा बोलिरहेको छु। पार्टी भन्दा पनि देश ठुलो हो। यदि देशै रहेन भने पार्टी रहँदैन। त्यो भएर हामीहरूले के भन्न चाहन्छु भनेदेखि, म के भन्न चाहन्छु भने तपाईँहरू देशको बारेमा लेख्नुहोस्, कालापानी लिम्पुरा लिपुलेखको बारेमा लेख्नुहोस्। भारतीय मिडियाहरू हेर्नु त चम्की चम्की बोलेका कसरी बोलिरहेको छ उनीहरूले, हाम्रो हो लिपुलेख कालापानी लिम्पु हाम्रो हो हाम्रो भनेर 12 हात उफ्रिँदा नेपालका ठुल्ठुला मिडिया बनाउँदा कहाँ लुकेर बसे? डर लाग्यो होइन तिमीहरूलाई? नेपालको बारेमा लेख्न चाहिँ तिमीहरूलाई डर लाग्दैन? हुँदै नभएको कुराहरू चाहिँ भन्नलाई डर लाग्दैन? वाहियात कुराहरू लेख्न चाहिँ डर लाग्छ? नेपाली नेपालीलाई जुदाउन चाहिँ तिमीहरू अगाडि अगाडि सर्ने ठुल्ठुला मिडियाहरू अब अहिले देशको बारेमा बोल्दा चाहिँ कहाँ गयो त? कहाँ गयो ती मिडियाहरू? खोजी गर्नु पर्यो अब हामीले। हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सबले खोजी गर्नु पर्यो। ती मिडियाहरूलाई नाङ्गेदार बनाउनु पर्यो। जनता जान्न चाहन्छन्। आज के जान्न चाहे जनताले? ऋषि धमलालाई मेरो प्रश्न, जनता जान्न चाहन्छन्, जाने जनताले अहिले लिपुले लिम्पुरा धुरा भारतले ले ए मेरो हो मेरो खै ऋषि धमला ल्याउनु पर्यो। ऋषि धमलाले पनि यसै गरी मिडियामा हाम्रो पनि विश्लेषक राख्नु पर्यो, उताका विश्लेषक राखेर चाहिँ दुईतिर कुरा गर्नु पर्यो। अनि जनता जान्न चाहन्छन्। हो, जनता जान्न चाहेर छन् भन्थ्यो, अहिले त जनता जान्न चाहँदैनन्। र त्यो भएर म के भन्न चाहन्छु भनेदेखि सबले मान्छेहरूले मलाई रविको बारेमा बोलो, रविको बारेमा बोलो, रविलाई समर्थन गर भनेर धेरैले मलाई पहिला गाली पनि गरे, रविको बारेमा धेरै पनि विरोध गरे। रवि सही मान्छे छ भन्ने कुरा मलाई पहिल्यै लगिरहेको थियो र अहिले आएर उसले चाहिँ आफूले प्रश्न पार्यो कि कुनै पनि माइकल लालले गर्न नसकेको कुरा भारतका विश्लेषकहरूलाई चाहिँ टेलिभिजनमा बोलाएर चाहिँ उनीहरूलाई चाहिँ छलफल गरेर नेपालका विश्लेषक राखेर दुईवटा गर्दाखेरि भारतीय विश्लेषक टाँगा मुनि पुछारबाट भए यो नि सबैभन्दा जित हो हाम्रो। र हामीले युद्ध जितिसकेका छौँ, हामीले कालापानी लिम्पुरा धुरा लिपुलेख लिइसकेका छौँ। अब उनीहरूको सेना हटाउन मात्र बाँकी हो। त्यसको लागि हामीले कसरी हुन्छ उसको सेना जसरी भए पनि हटाउनुपर्छ, बल प्रयोग गरेर भयो कि बुद्धि प्रयोग गरेर, साम दाम दण्ड भेद सबै लगाएर चाहिँ हामीले चाहिँ भारतीयहरूलाई चाहिँ हाम्रो सिमाना क्षेत्रबाट निकाल्नुपर्छ। र जसरी हुन्छ तिनीहरू त्यहाँबाट निकालेर हाम्रा जति पनि मिडिया छन्, जति पनि युट्युब साथीहरू छ, जति पनि जसले पनि एक कोरो भारतीय ब्याक अफ इन्डिया र भारतीय मुर्दाबाद भन्ने हो। हामीले एक करोड भारत ब्याकअप इन्डिया, भारतीय विस्तारवाद मुर्दाबाद भन्ने हो। हस् त, धन्यवाद।